हेलो गाइज, आज चाहिँ लगभग एक हप्तापछि फेरि अर्को भ्लग आएको छ। यो भ्लगमा चाहिँ त्यस्तो धेरै कुरा त के भनौँ, धेरै काम केही पनि छैन। यो पछाडिको चाहिँ हाम्रो घर, हाम्रो कान्छो भाइ चाहिँ ठ्याक्कै त्यति बसेर गेम खेलिरहेको छ। आज चाहिँ हामी विशेष काम भन्नु पर्दाखेरि आज चाहिँ धान झाट्न जाने। हाम्रो ठाउँतिर धान झाट्न जाने, धान झाट्ने भन्छ, कतिपय ठाउँमा धान छाँट्ने भन्दो रहेछ होइन। अब त्यो चाहिँ केही पनि भएन। आज चाहिँ हामी धान झाट्न जाँदैछौँ। अब एकैछिनमै जाने हो। अनि चाहिँ बनाऊँ न त, अनि रमाइलो हुन्छ, पछि गएर हेर्दाखेरि पनि आफूलाई रमाइलो लाग्छ भनेर चाहिँ यो भ्लग बनाउन गइरहेको छु। ल अन्त्यसम्म हेर्नु होला है त। अहिले चाहिँ हामी जान लागिसक्यौँ। अनि म चाहिँ घर यो छोडेको थिएँ तिरपाल, अनि चाहिँ गेटअप यही नै छ आजको। अनि जान लागिसकेको छौँ, जाने बाटो यही नै हो, बाइखोला भन्ने ठाउँमा जान लागेको छ मैले चाहिँ। आज चाहिँ यता जताकतै धान झाट्ने भइरहेको छ, यता पनि भइरहेको छ। म जाने चाहिँ ठ्याक्कै यति मुनि हो। देखेको छु, देखेको छैन। ऊ तल धान झाटिरहनु भएको, ऊ उता टिनी अर्को सेन्माको छ, यहाँ अर्को सेन्माको, हाम्रो खेत माथि हो। अहिले चाहिँ बाँझै नै छ। ल अब एकछिन तल जाऊँ। हाम्रो चाहिँ काम हुने आज यता नि हो धान झार्ने, ऊ पर चाहिँ सुरु भइसकेको छ। सचिन र राजेश आएका थिए, तिनीहरू दुइटा चाहिँ कता हराए कता हराए, तिनीहरू आइपुग्दैनन् जस्तो छ। धान झार्ने खलै बने छैन, किन जाने भन्ने भयो कि के हो तिनीहरूलाई। अनि चाहिँ यता पनि भइ नै रहेको छ, धान झार्ने सुरु भइसक्न लाग्छ। अब हाम्रो चाहिँ यहाँ खलो बनाउने खलो। अब सेनमा काटेर भ्याउनु तपाईँले, काटेर भ्याउनु माथि। ए अब चाहिँ लास्ट बाँकी भनेकै यहाँ चाहिँ यही यो धान र पल्लो पल्लो धान रहेछ। ए प्रतीक्षा, ए घर त लाइक गरिदिनु ल भन्न जाने चाहिँ बहिनीले। अनि धान झार्न पो लाइन र अब टाट टाट बिछाउने बनाउनु न। अनि अहिले ल ल धान ओछ्याउने ठाउँ गराउनु न। अनि ल अब चाहिँ एकैछिनको लागि ब्रेक। उपर पनि काम भइरहेको छ, यता पनि भइरहेको छ। सबैभन्दा ढिला हामी नै छौँ। खलो बनाउने भने यही नै हो। अनि अब चाहिँ हामीले अब चाहिँ छिटो छिटो यता यतिभरि मुठा पारेर अब चाहिँ हामीले के गर्छौँ भनेपछि यसलाई साइड लगाएर टक्कसँग धान झाट्नेलाई खलो बिछाउँछौँ। अन्त चाहिँ सुरु गरिसकेका छन्। अब हाम्रो चाहिँ अब भर्खर सुरु हुने हो। हामी अलि उयो अब हाम्रो चाहिँ काम पनि ढिला हुन्छ, घर जानु पनि ढिला हुन्छ। घर जाने बेलामा आत्तिँदै बस्दै गर्ने हुन्छ, ए अरूले ल हामी मात्र भयौँ लास्ट भन्दै बस्ने हुन्छ। ल
अरूको आधा भ्याइयो,
अरूको आधा भ्याइयो, हाम्रो अब सुरु स्टार्ट हुँदैछ।
अँ त आएको छैन मुठा पार्ने।
हेलो गाइस, आज चाहिँ हामीले धान काटेर झार्ने को कार्यक्रम सुरु भएर
हामीहरूले धान झाट्न लागिसकेका छौँ।
सर हामीले झाटिहाल्थ्यौँ, यो
म चाहिँ आज बाखुलापट्टि आएको।
अलि पर गर, त्यो भाग मात्र देखिन्छ।
ट्र्याक्टरमा लौ न क्या, अब सबैको लगाएर हुन्छ।
मोबाइल पर गर के
लास्टमा हेर जाल
हजुर।
भाउजूले के पराल ट्र्याक्टरमा लगाउनु भन्नुभएको थियो।
घर हो त्यो चाहिँ
अब यस्तै हाम्रो यहाँ ढिलो भयो भने सबै बराबरी भयो भने त्यो सर्दा छोडिन्छ, सारी लग्छु भन्ने
मान्छे छन्। म पछि होइन, यो मोबाइल चाहिँ राम्रो छ है त।
हेलो गाइस, हेलो गाइस, हामीले चाहिँ यसरी छापो छापो राख्दैछौँ।
थोरै चाहिन्छ। अब
यो चाहिँ मुनि भएको
होस् यहीँ राखेको।
अब चाहिँ टाट ओछ्याउने हो।
पानी चाहिँ खुट्टा लाई धेरै उफ्रिन नहोस्। म बोलिरहेको छु त्यो चुप। यो मुनि चाहिँ हाम्रो योबाट पहिला पानी सारिरहेको पानी आउँछ भनेर चाहिँ त्यो पानी आउँछ भनेर राखेको, टाट बिग्रिन्छ भनेर, तिरपाल बिग्रिन्छन् भनेर
मम्मी यहाँ मम्मीले चाहिँ मुठा पारिरहनु भएको छ। बाबा चाहिँ तल छापा काट्न जानु भएको छ। राजेश चाहिँ ऊ त्यो बसिरहेको छ।
कालो घर बसिरहेको छ।
मान्छेहरूले काटिरहेको छन्, झरिरहेको छन्, मुठा पारिरहेको छन्। कोही मान्छेहरू फेरि काटेकै छैनन्। हामी चाहिँ बाखुलामा खेतीपाती गर्छौँ, धान रोप्छौँ। हाम्रो घरमा चाहिँ मान्छे आएकै छैनन् झार्न, यति आएका छन् खालि।
यतै नै छौँ। ऊ पराड यसले त्यसले के गरिरह भन्नु उनीहरू हेर्नलाई अवसरमा मर्नु हुनलाई हो। अब चाहिँ केही छैन, हामी चाहिँ हाम्रो चाहिँ खलोको निर्माण भइरहेको छ। हामी चाहिँ अब यत्तिकै छ। अब हाम्रो बाँकी भन्नु पर्दाखेरि काम यति यति नै हो।
अब चाहिँ त्यही बिचमा ढुङ्गा राख्ने अनि धुम्की धुम हान्ने। पराड अन्टी कराउनु लाग्नु भएको थियो, मैले के भनेपछि चुपचाप लाग्नु भयो। ल यही भएर चाहिँ अब एकछिनमा धान झार्न सुरु हुन्छ। यो अलि यसरी यस्तो
पुरा ढुङ्गो
बास।
जस्तै हाम्रो धान झार्ने, धान मुठा पार्ने, घामले आँखा हेर्नु परेन। जस्तै ढुङ्गा बोक्ने कार्यक्रम छ। ढुङ्गा फाल्नु फेरि मलाई ढुङ्गा। मेरो नाम चाहिँ प्रमिला रेग्मी हो। म चाहिँ सबैभन्दा राम्रो। मैले चाहिँ बल्ल आउनु सुरु गरेँ है त। म चाहिँ बसिरहेको छु।
हेलो गाइज भन्नु,
अघि नै भनिसक्यो, लाइक सब्सक्राइब गरिदिनु होला। ए हेर्न,
हाम्रो चाहिँ यहाँ काम चाहिँ यति भइसकेको छ। अब चाहिँ यसलाई पन्साउनको लागि
झाड
उता ऊ किसिमसँग बसेको छ एउटा मान्छे। एउटा मान्छे गइसक्यो, अरूले झार्ने दुइटा गरेर भेसी आउने आफू। अनि ल अब चाहिँ अरू उता टिका अनि यता टिका मान्छेहरू चाहिँ
हामी त उ गर्ने मुठा पार्ने त पार्दैछ नि त।
त्यो भनेर भयो। तपाईँहरू बिहान आएर पार्दै भएपछि यसबेला तपाईँहरूले भ्याउनुहुन्थ्यो परे खान। यहाँ चाहिँ मुठा पार्ने र धान झार्नेको बिचमा बहस चलिरहेको बिस्तारै बिस्तारै राम्रो आएछ। तँ त आउँदैन हान्नुहोस् त्यसै नि। अङ्कलले यसरी यसलाई भुस्यान मुस्यान सबै खुर्किनुहुन्छ। अनि यो बनाइसकेपछि एकदम राम्रो धान मात्र भएर आउँछ यहाँ। अनि अब चाहिँ हामी नास्ता खान जान्ला हम। एकदम राम्रो राम्रो देखिनु भयो। अनि हाम्रो चाहिँ यो चाहिँ धानको बिउ राख्ने भनेर चाहिँ पछि आएर झाट्ने भनेर भन्नुभएको छ।
खै
खोइ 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 पानी कहाँ छ?
भएको त्यति गानी चल्छ।
कहाँ त्यस्तो हुन्छ? हुन्न त्यस्तो, राख्नु क्या।
ल अर्जुन खा खा खा।
ए आइयो मेरो यति अगाडि रहेछ खाना। यी खै दुध दही केही छैन।
अलि रोटी झिक त्यो मात्र।
घिउ सिउ घिउ सिउ। अस्ति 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 त्यत्रो मावलाबाट के अरे काँक्रा ल्याएर आएको त मान्छे अचार सचार देख्दैन फेरि।
यसपछि चाहिँ अब मोबाइलमा चार्ज नभएको हुनाले भिडियो बनाइएको थिएन। अनि यसपछि चाहिँ हामीले रहेको धान झाँटेर त्यसलाई चाहिँ बोरामा प्याक गरेर घर ल्याएर आएको थियौँ। अनि धेरै थकाइ पनि लागेको थियो, भिडियो पनि बनाउन त्यसरी जान लागेन, त्यही भएर बनाएको थिएन। ल, thank you for watching this video.